गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा हामी क्लास 10 को नेपाली सब्जेक्टको च्याप्टर 6 अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने च्याप्टर चाहिँ सोल्युसन गर्न गइरहेका छौँ। यो चाहिँ एउटा वाद विवाद हो। तिमीहरूले चाहिँ वाद विवाद पढिसकेको छ होला। म चाहिँ अब ब्याचबाट चाहिँ सुरु गर्छु। सबभन्दा पहिला हामी शब्द भण्डारबाट जान्छौँ। शब्द भण्डारमा एक नम्बरमा सधैँ जस्तो अब सबै च्याप्टरहरूको जस्तै जोडा मिलाउै दिन्छ सबभन्दा पहिला। अब एक नम्बरमा हामीलाई प्रतियोगिता दिएको थियो, त्यो भनेको प्रतिस्पर्धा वा होडबाजी हुन्छ। हामीलाई यो वाद विवादको एउटा च्याप्टर दिएपछि त्यसकै सम्बन्धी खालकाहरू हामीलाई चाहिँ अर्थ खोल्ने वाक्यहरू दिन्छ है, त्यस्तै खालको जोडा मिलाउनु दिन्छ। जस्तै अब प्रतियोगिता भनेको त्यस्तै अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने वाद विवादमै प्रसङ्गमा नै आउने खालको हो है। त्यसरी बुझ्नु पर्यो हामीले च्याप्टर पछिको त्यस्तै आउँछ। अनि वक्ता भनेको नि वाद विवादमै बोल्ने एउटा वक्ता हो, त्यस कारण वक्ता बोल्ने व्यक्ति भनेर लेखिदिएको छु। अनि कार्यपालक भनेको चाहिँ के हो त, ठुलो परिवर्तन छ है। अन्त पछाडि अभिमत भनेको चाहिँ मनको विचार छ। अनि अर्को के छ त, राय कसी छ, यो भनेको चाहिँ वस्तुको स्तर निर्धारण गर्ने साधन हो। अनि अर्को हाम्रो लास्टमा घोषणापत्र रहेको छ। घोषणापत्र भनेको चाहिँ कुनै पनि संस्था वा व्यक्तिको वचनबद्धता घोषणा घोषित गर्ने चाहिँ पत्र चाहिँ घोषणापत्र हो। त्यो चाहिँ हाम्रो के हुन्छ त भन्दा चुनावहरूमा चाहिँ रिलिज गरिरहेका हुन्छन्। चुनावका पार्टीहरूले, विभिन्न थरीका दलहरूले चाहिँ घोषणापत्रहरू लेखिरहेका हुन्छन्। त्यो चाहिँ घोषणापत्र हो, सबैलाई थाहा छ होला। एक नम्बरको भयो है। हाम्रो अब दुई नम्बरमा के छ हेर त, दुई नम्बरमा हाम्रो दिएको छ, दिएका शब्द प्रयोग गरी एउटा अनुच्छेद चाहिँ लेख्नुहोस् भनेर भनेको रहेछ। अब हामीले चाहिँ एउटा केही शब्दहरू दिएको छ हामीलाई है, त्यसको अनुसार चाहिँ हामीले एउटा अनुच्छेद रचना गर्नुपर्ने छ। अब हेरौँ केही अनुच्छेद मैले रचना गरिदिएको छु। हेरेँ, हाम्रो अनुच्छेद भनेको चाहिँ अब एक हात लेख्ने भनेको, यो एक हरफ लेख्ने भनेको हो, त्यस्तो खालको चाहिँ अनुच्छेद हुन्छ। अब हेर, नेपाली सबैले आफ्नो कार्य चाहिँ कर्तव्य पलायन गर्नुपर्छ। हाम्रो संविधानमा पनि नागरिक कर्तव्य उल्लेख गरिएको छ भनेर समथिङ मैले लेखिदिएको छु। एउटा हामीलाई केही पोइन्टहरू दिएको थियो, त्यसको अनुसार लेख्ने थियो है। अब 3 नम्बरमा हेर, दिएको अनुच्छेदबाट श्रुतिसम भिन्नार्थी शब्द खोजेर लेख्नुहोस् भनेर सोधेको छ। अब श्रुतिसम भिन्नार्थी शब्द भनेको चाहिँ कस्तो भनेर थाहा छैन होला तिमीहरूलाई। श्रुतिसम भिन्नार्थी भनेको चाहिँ सुन्दा र देख्दा फरक फरक हुने। जस्तै अब यहाँ हेर, एउटा दिन छ, यो ह्रस्व दिन र दीर्घ दिन दुईवटा छ नि हाम्रो यहाँ हो। त्यस्तो चाहिँ अब हामीले चाहिँ अब आज दिनभरि मैले पढेँ भनेको मात्र अब यो दिन हो कि यो दिन हो भनेर दुईवटा दिन हुन्छ, एउटा ह्रस्व हुन्छ अर्को दीर्घ हुन्छ, त्यसरी चाहिँ बुझ्नु पर्ने हुन्छ। त्यस्तोलाई चाहिँ सुन्दा र लेख्दा फरक फरक हुने खालको चाहिँ के हो त भन्दा श्रुतिसम भिन्नार्थी हो। जस्तै कृति है, अन्त अर्को कृति भयो, अनि अर्को हाम्रो दीप छ, अनि दीप्तो छ, अनि त्यस्तै अब शीत छ, एउटा शीत यो भयो, म साथीसित घर गएँ भनेको शीत यो भयो, अर्को शीत भनेको चाहिँ आज रातभरि पानी पर्दाखेरि शीत पऱ्यो भने शीत यो भयो। त्यसरी चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ है। अब जुन भनेको अर्कै हुन्छ, जुन कुरालाई म प्रष्ट पार्दैछु भनेको जुन यो भयो, अर्को जुन भनेको आकाशमा जुन लगाइरहेको छ भने जुन अर्को भयो, त्यसरी बुझ्नु पर्ने हुन्छ। श्रुतिसम भिन्नार्थी भनेको त्यस्तो हो। त्यस्तै अब 4 नम्बरमा हेरेर दिएको अर्थको शब्दको अर्थ खुल्ने गरी अलग अलग वाक्यमा प्रयोग गर्नुहोस् भनेर सोधेको छ। त्यस्तै अब हामीलाई श्रुतिसम भिन्नार्थी नै छ। जस्तै माथिल्लोपट्टि दिएको थियो दिन दिन भन्ने थियो है, तलपट्टि चाहिँ कमा के छ त भन्दा हाम्रो यहाँ बाजी र बाजी दुईवटा छ, एउटा ह्रस्व अर्को दीर्घ छ। अब हामीले चाहिँ एउटा बाजीले गर्दाखेरि चाहिँ सबभन्दा पहिला मामाले जुवामा चाहिँ के गरेर भन्दा बाजी लगाउँदा धेरै पैसा जित्नुभयो भयो एउटा बाजी चाहिँ। अर्को बाजी भनेको चाहिँ यो बाजी भनेको चाहिँ के भयो त भन्दा कमलले चाहिँ कैयौँ बाजी सगरमाथा चढ्न खोज्दा केही पनि सकेन भनेर भनेको छु मैले। बाजी भनेको चाहिँ कैयौँ पटक पनि हुन्छ, त्यस्तो खालको बाजी हो। अर्को चाहिँ अब ख नम्बरमा हेर अवधि छ, अर्को अवधि छ है, एउटा यता ह्रस्व छ अर्को दीर्घ छ, यो ह्रस्व दीर्घको खेल हुने हो यसमा चाहिँ। अन्त पछाडि अब हेर एउटा अवधि भनेको चाहिँ नेपालका धेरै भाषामध्ये अवधि भाषा पनि एक हो भनेको छ, भाषा एउटा अवधि छ। त्यस्तै अब अवधि अर्को भनेको चाहिँ समय अवधिको कारणले चाहिँ गर्दा मैले एसई तयारी गर्न सकिनँ भनेर अर्को अवधि रहेको छ। एउटा समय भयो, एउटा भाषा अवधि भयो। त्यसरी मैले क र ख को गरिदिइसकेको छु है, तिमीहरूले हेऱ्यौ होला। त्यस्तै अब 4 नम्बरमा हेर, 4 नम्बर ए भएको छ है, दुईवटा क र ख थियो। अब अर्को क्वेसन हाम्रो बोध र अभिव्यक्तिको रहेको छ है। यहाँ 1 नम्बरको चाहिँ उच्चारण गर्नुहोस् थियो होला। 2 नम्बरमा हेर, अधिकार ठुलो कि कर्तव्य ठुलो वाद विवादमा सहभागी भएका वक्ताको भूमिका निर्वाह गर्दै हावभाव सहित वाद विवाद स्वस्वर वाचन चाहिँ गर्नुहोस् भनेर सोधेको छ। त्यो भनेको चाहिँ अब सस्वर वाचन भनेको आफूले कक्षामा पढ्ने भनेको एउटा अब वक्ताहरू छन् होला, दुई तिनजनाले बोलेको छ होला, त्यसमा आफू एउटा एउटा वक्ता बन्ने है, त्यसरी चाहिँ अनि आफू पनि पढ्ने भनेको हो 2 नम्बरको क्वेसनले। अब 3 नम्बरमा हामीलाई उत्तर भन्नुहोस् भनेको छ, मुखले भन्ने यो उत्तर हो। अब हेर यहाँ क नम्बरमा अधिकार ठुलो कि कर्तव्य ठुलो वाद विवादमा वक्ताले पालना गर्नुपर्ने नियम लेख भन्नुहोस् भनेर भनेको छ। अब वक्ताले पालना गर्ने नियम चाहिँ वाद विवादको नियम भनेको हो है। अब अधिकार ठुलो कि कर्तव्य ठुलो वाद विवादको मात्रै होइन, एउटा वाद विवादको नै नियम चाहिँ लेख्नुपर्ने हुन्छ यसमा। जस्तै अब हेर, वाद विवाद वक्ताले पालना गर्नुपर्ने नियम यस प्रकार छन् भनेर लेख्ने। अनि पछाडि अब पोइन्ट पोइन्ट भनेर लेखिदिएको छु। अब जम्मा जम्मी मिनट भनेको 5 मिनट पाइन्छ है, यो एउटा वाद विवादमा चाहिँ 4 मिनटमा चाहिँ जनाउ घन्टी बज्छ अनि 5 मिनटमा चाहिँ अन्तिम घन्टी बज्छ। त्यो पछाडि चाहिँ वक्ताले बोल्ने समय पाउँदैनन् है, समाप्त हुन्छ। त्यसरी बुझ्नु पऱ्यो। 1 नम्बरको पोइन्ट यस्तो हुन्छ। यस्तो पोइन्टहरू लेख्ने चाहिँ एक्जाममा आउँदैन कहिले नि, यो चाहिँ अब उत्तर भन्नुहोस् म भनेको हो।
त्यस्तै अब ख नम्बरमा हेर, वाद विवाद पाठमा चाहिँ कतिजना पात्रको प्रत्यक्ष सहभागिता रहेको छ भनेर सोधेको छ। प्रत्यक्ष सहभागिता भनेको त्यसमा चाहिँ अब बोल्ने मात्रैको होइन, अब त्यहाँ को को छ, हाम्रो उद्घोषक छ होला, त्यस्तै अनि समय पालक छ होला, त्यस्तोहरू चाहिँ भनेको प्रत्यक्ष भनेको त्यस्तो हो, भनेको 5 जनाको चाहिँ रहेछ है। अब ग नम्बरमा हेर, वाद विवादको पहिलो वक्ता को हुन् र उनले कसलाई सम्बोधन गरेका छन् भनेर भनेको छ। पहिलो वक्ता भनेको चिन्दानन्द चौधरी रहेको रहेछ। अन्त उसले चाहिँ अब सभाध्यक्षलाई गरेको छ, त्यस्तै प्रमुख अतिथिलाई, निर्णायक मण्डललाई, अनि गुरु आमाहरूलाई, अनि प्रतियोगी साथीहरू भनेको त्यहाँ प्रतियोगितामा भाग लिने साथीहरूलाई र उपस्थित सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ सम्बोधन गरेको छ भनेको सम्झिएको छ, त्यो बोल्दाखेरि भनेको छ। अब घरमा हेर, वाद विवादमा युधिष्ठिरको प्रसङ्ग कुन वक्ताको भनाइमा आएको छ भनेर सोधेको छ। त्यो भनेको चाहिँ पदम गुप्ताको चाहिँ भनाइमा आएको रहेछ युधिष्ठिरको प्रसङ्ग। त्यस्तै अब 4 नम्बरमा हेर हामीलाई के दिएको छ, दिएको वाद विवादको अंश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। वाद विवादको एउटा अंश दिएको थियो है किताबमा, तिमीहरूले हेर्न सक्छौ क्वेसनमा, त्यहाँबाट चाहिँ हामीलाई क्वेसनहरू सोधेको छ। अब क नम्बरमा हेर, सुकरातले सत्यप्रतिको निष्ठा र कर्तव्य परायणका लागि के गरे भनेर सोधेको छ। त्यो भनेको चाहिँ के गरे भन्दा उनले सुकरातले चाहिँ सो तिमीहरूले पढेको छौ छैनौ, उनले चाहिँ के गरे भन्दा हेमलक विष पिएका थिए है। त्यो चाहिँ एउटा के भयो त भन्दा उनले कर्तव्य पालन गरेका हुन्, त्यसरी बुझ्नुभयो। धेरै जसो कथा पनि छ यसको। अब ख नम्बरमा हेर, बुद्धले कस्तो रहस्यको खोजी गरे भनेर भनेको छ। बुद्धले चाहिँ कस्तो रहस्यको खोजी गरे त भन्दा संसारमा दुःख के हो र त्यसबाट मानव जातिले कसरी मुक्त पाउँछ भन्ने रहस्यको खोजी गरेका थिए भनेर भनेको लेखिदिएको छु मैले। त्यही वाद विवादको अंशबाट लेख्नुपर्ने हो यो, फेरि अरू आफ्नो भाषा राख्न मिल्दैन यसमा। त्यस्तै अब ख नम्बर पनि भइसकेको छ। अब अर्को क्वेसन हेर, वाद विवादको अंशमा कस्ता कस्ता मौलिक कर्तव्यको कुरा गरिएको छ भनेर सोधेको छ। त्यही के के छ त भन्दा राष्ट्रपतिको सम्मान छ एउटा, स्वतन्त्रता छ, साझा सांस्कृतिक सम्पदाको संरक्षण छ, धार्मिक सहिष्णुता छ, भाषिक विविधताको सम्मान छ, अनि त्यस्तै जस्ता मौलिक कर्तव्यको कुरा गरिएको छ। भनेको मौलिक भनेको हाम्रो देशमा हामीले गर्न मिल्ने है, त्यस्तो चाहिँ मौलिक हो। त्यसरी बुझ्नु पऱ्यो हामीले। यो क्वेसन यो घ नम्बरको भइसकेको छ। अब 5 नम्बरमा हेर, दिएका भनाइका वक्ता पहिचान गर्नुहोस् र उक्त भनाइका आधारमा आशयबारे कक्षामा छलफल गर्नुहोस् भनेर सोधेको छ। क नम्बरमा हेर, निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ भनेर लेखेको छ। त्यो भनेको चाहिँ कसले भनौँ भनेर भन्ने हो। यस्तो खालको क्वेसनहरू कहिले एक्जाममा आउँदैन है, यो चाहिँ अब तिमीहरूले पढिरहनु पर्दैन यस्तो खालको क्वेसनहरू। यो भनेको चाहिँ उद्घोषकले भन्ने हो, त्यो चाहिँ अब कार्यक्रम सुरु गर्दाखेरि त्यो भन्ने कुरा छ है। अब ख नम्बरमा हेर, परोपकार गर्नु नैतिक कर्तव्य हो भनेको पदम गुप्ताले भनेको हो। अनि ग नम्बरमा नागरिक भएकै कारणबाट प्राप्त गर्ने अधिकार सम्पूर्ण नेपालीले बिना भेदभाव प्रयोग गर्न पाएका छन् भनेको चाहिँ हाम्रो कसले भनेको छ भन्दा श्रुति शाहले भनेको रहेछ है। अनि घ नम्बरमा हेर, खुसीको अजस्र स्रोत कर्तव्य भएकाले अधिकारभन्दा कर्तव्य नै ठुलो हो भनेर भनेको चाहिँ चिन्दानन्द चौधरीले भनेको रहेछ। त्यस्तै अरू अरू पनि भनेको छ यहाँ। लास्टमा चाहिँ हामीलाई प्रकृतिको अधिकार खोज्ने ताकत कसैको पनि छैन, त्यो कसैले प्राकृतिकको अधिकार खोजोस् त भनेर चाहिँ क्वेसन मार्क गरेको छ। त्यो भनेको नि श्रुति शाहले नै भनेको रहेछ। त्यसरी मैले पनि गरिसकेको छु। अब 6 नम्बरमा हामीलाई उत्तर लेख्नुहोस् भनेको छ। यो उत्तर लेख्नेहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ है। क नम्बरमा हेर, अधिकार ठुलो कि कर्तव्य ठुलो, वाद विवादका चिन्दानन्द चौधरीले कर्तव्य पालनबारे भनेका कुरा मुख्य 3वटा भनाइ लेख्नुहोस् भनेर सोधेको छ। उनले चाहिँ के के भनेका थिए, एउटा पात्रको रूपमा रहेको छ है। उनले चाहिँ अब के के भनेका थिए त कर्तव्य पलायनको बारेमा, त्यो चाहिँ 3वटा भनाइ लेख्नुहोस् भनेको छ। अब 3वटा भनाइ चाहिँ अब हामीले लेखेका छौँ। जस्तै अब कर्तव्य नै मानिसलाई जीवनवादी बन्न, मानवमा मनमा सकारात्मक सोच पैदा गर्न उत्प्रेरित गर्ने, संसारका कैयौँ आदर्श व्यक्ति आफ्नो ठाउँमा रहेर नै कर्तव्य पलायनको अग्नि परीक्षामा खटिरहेको, खरो उत्रेका र महान बनेका, आफ्ना ठाउँबाट सबैले आफ्नो कर्तव्य निर्वाह गरेको समाज सबै सुसूचित हुने कुरा चाहिँ उनले अधिकार ठुलो कि कर्तव्य ठुलो वाद विवादमा चाहिँ भनेका छन् चिन्दानन्द चौधरीले भनेर लेख्ने है। यहाँ सुस्कृत हुने मात्रै मैले टुङ्गाएको छु, यहाँ उता चाहिँ तिमीहरूले भाषा मिलाएर लेख्नुपर्छ। त्यस्तै अब अर्को हेर, ख नम्बरमा कर्तव्यको विषयलाई हाम्रा प्रमाणिक ग्रन्थमा कसरी उल्लेख गरिएको छ, वाद विवादका कथा आधारमा लेख्नुहोस् भनेर सोधेको छ। धेरै कुरा चाहिँ हाम्रो पौराणिक कथा भएर ग्रन्थहरूमा पनि आएको छ। जस्तै यहाँ चाहिँ अब के दिएको छ त भन्दा न्यायपूर्ण रूपमा चाहिँ आर्जन गरेको धनलाई पारलौकिक कर्तव्य गर्नुपर्छ है। अनि आफ्नो हातमा कर्तव्य जो गर्ने जुन अधिकार छ त्यसलाई चाहिँ हामीले इमान्दारीपूर्वक गर्नुपर्छ। मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव जस्ता भनाइहरू समावेश गरिएकाबाट पनि स्पष्ट हुन्छ कि हाम्रो पौराणिक ग्रन्थमा कर्तव्यको विषयलाई प्राथमिकताका साथ उल्लेख गरिएको छ भनेर भनेको छ। अनि तिमीहरूले रामायणको प्रसङ्गलाई पनि ल्याएर जोड्न सक्छौ यस्तो खालको क्वेसनहरूमा चाहिँ पौराणिक ग्रन्थहरू भनेको छ, त्यसकारण चाहिँ है। अब ग नम्बरमा हेर, अधिकारका नम्बरमा भरत भण्डारीका भनाइको सार लेख्नुहोस् भनेर सोधेको छ। उहाँले चाहिँ के भनेका थिए त भन्दा अधिकार जन्मसिद्ध हुन्छ भने कर्तव्यपछि मात्र जोडिने विषय भएकाले कर्तव्यभन्दा अधिकारको महत्त्व बढी हुन्छ। यही नै अधिकारका सन्दर्भमा भरत भण्डारीले भनेको सार हो भनेर लेखिदिएको छु मैले। माथि पनि अलिकति छ है, बढाएर लेख्नुपर्ने हुन्छ। त्यस्तै अब ख नम्बरमा श्रुति शाहको भनाइको सार लेख्नुहोस् भनेर सोधेको छ। उहाँको सार चाहिँ मानिसले जन्मसिद्ध रूपमा प्राप्त मानिसको समग्र व्यक्तित्व विकास तथा जन्म सम्मानपूर्ण र नैतिक जीवनयापनका लागि अपरिहार्य अधिकार कर्तव्यभन्दा विशिष्ट छ भनेर भनेकी रहेछन्। त्यो भनेको श्रुति शाहको भयो है। अब 7 नम्बरमा व्याख्या गर्नुहोस् दिएको छ। व्याख्या गर्नुहोस्मा क नम्बरमा कर्तव्यको कसीमा घोटिँदा मात्र हरेक व्यक्तिको व्यक्तित्वको सफल परीक्षण हुन्छ भनेर दिएको छ। यो कसले भनेको हो भने भनाइ पनि अब कहाँबाट आएको हो भने लेख्नुपर्ने हुन्छ वाद विवादमा चाहिँ है। अब यहाँ सबभन्दा पहिला सुरुवात भनेको प्रस्तुत भनाइ वाद विवाद कस्ता वक्ता चिन्तानन्द चौधरीले भनेका हुन्। अधिकारभन्दा कर्तव्य ठुलो भन्ने कुरामा जोड दिँदा यो भनाइ आएको हो। कर्तव्यको पलायनबाट नै मानिस सफल र असफल बन्ने निर्धारण हुन्छ भनेर अलिकति माथिको त्यो जुन हामीलाई क्वेसन दिएको छ त्यसलाई नै बढाएर लेख्ने, कसले भनेको हो अनि प्रस्तुत तर्फहरू भन्ने, तलपट्टि चाहिँ अलिकति बयान गरिदिने, त्यो क्वेसनको तात्पर्य चाहिँ खुलाइदिने, त्यही लेख्ने हो। व्याख्या गर्नुहोस् भनेको त्यति गाह्रो हुँदैन। त्यस्तै अब अर्को क्वेसन हेर, अधिकार नदिई कर्तव्य मात्र पुरा गर भन्नु बिना हतियार लडाइँमा पठाउनु जस्तै हो, खुट्टामा तेल लगाएर हिँड्नु भन्नु जस्तै हो भनेर भनेको छ। यो चाहिँ कसले भनेको भन्ने थाहा पाउनु पऱ्यो हामीले। अनि पछाडि अब यसको मुख्य तात्पर्य के हो भनेर बुझ्न पर्ने हुन्छ। यसमा मैले उतापट्टि लेखेको छु, यो चाहिँ हेर यहाँ प्रस्तुत भनाइ चाहिँ कर्तव्यभन्दा अधिकार ठुलो विषयमा बोल्ने वक्ता भरत भण्डारीले भनेका हुन्। यसमा चाहिँ अधिकार नै ठुलो हो भन्ने उदाहरण प्रस्तुत गर्न खोजिएको छ भनेर लेख्ने। यो क्वेसनको चाहिँ जुन छ यो तात्पर्य चाहिँ के हो भन्दा यसले चाहिँ के खोजेको छ भन्दा अधिकार नै ठुलो हो, कर्तव्यभन्दा अधिकार नै ठुलो हो खोजेको छ। त्यो चाहिँ यसको मुख्य उदाहरण हो भनेर लेख्नु पर्छ सबभन्दा माथि। अनि तल लेख्दै जानु पर्यो। अनि लास्टमा चाहिँ के गर्नु पर्यो भन्दा यसरी अधिकार बिना कर्तव्य पुरा गर्न कदापि सकिँदैन भन्ने भाव प्रस्तुत वाद विवाद अंशमा स्पष्ट गरिएको छ भनेर लेखिदिने है। अनि लास्टमा पूर्णविराम दिने। अब 8 नम्बरमा हेर, अधिकार ठुलो कि कर्तव्य ठुलो वाद विवादका वक्तामध्ये तपाईँलाई कसको भनाइ मन पर्यो किन भनेर लेखेको भनेको छ। अब तिमीहरूलाई चाहिँ कसको वक्ताको चाहिँ कुन चाहिँ वक्ता भनेको वाद विवादमा बोल्न आउने कसको चाहिँ मन पर्यो है भनाइ, त्यसको बारेमा चाहिँ आफ्नो के छ धारणा व्यक्त गरौँ भनेर भनेको छ। त्यो लेखिदिएको छु मैले। मलाई चाहिँ मन परेको भनेको चिन्तानन्द चौधरीको भनाइ हो, त्यसको बारेमा लेखेको छु। आफ्नो मन परेको चाहिँ लेख्न सक्छौ, आएन भने चाहिँ यहीँबाट अलि राम्रोसित पढ्ने अनि लास्टमा चाहिँ लेख्ने है। यही यसको जुन मैले लेखेको छु त्यही सार नै होइन, पछि राम्रोसित पढ्ने अनि राम्रोसित आफूले ध्यान दिएर पढ्ने अनि लेख्ने हो है। यही लेख्न चाहिँ हुँदैन, फेरि गाह्रो हुन्छ इक्जाममा। त्यस्तो अब 10 नम्बरमा हेर, तपाईँले वाद विवाद कर्तव्य र वाद विवादमा कर्तव्य र अधिकारका बारेमा फरक फरक तर्क पढ्नुभयो। कर्तव्य र अधिकारको सम्बन्ध कस्तो हुन्छ होला, साथीसँग छलफल गरी निष्कर्ष कक्षामा सुन्नुहोस् भनेर सोधेको छ। मैले चाहिँ कर्तव्य र अधिकारको सम्बन्ध एउटा हारमा भनेको जुन मैले कतिवटा लेखेँ हेर त वाक्य 1 2 3टा वाक्यमा चाहिँ टुङ्गाइदिएको छु। हेर यहाँ मैले के लेखेँ त भन्दा अधिकार मानिसले जन्मसिद्ध प्राप्त गर्छ भने कर्तव्य आफै महसुस गर्ने कुरा हो। अधिकार प्राप्ति हो, अधिकार चाहिँ प्राप्ति हो। कर्तव्य के हो? व्यवहार वा चेतना हो। अधिकार अरूबाट प्राप्त हुन्छ भने कर्तव्य के हुन्छ त भन्दा स्वयंले नै व्यवहारमा पाउने कुरा हो भनेर लेख्ने हो यसरी। अब 11 नम्बरमा हेर, वादविवादको कर्तव्यभन्दा वादविवादमा चाहिँ कर्तव्यभन्दा ठुलो पुष्टि हुन्छ अंशबाट भनेको डट डट अंशबाट है। मुख्य मुख्य चारवटा बुँदा टिपोट गर्नुहोस् भनेर सोधेको छ। बुँदा लेख्ने भनेको छ यहाँ, सारांश लेख भनेको छैन भनेपछि बुँदा मात्रै लेख्ने हामीले। अहिले पनि अब एक्जाममा चाहिँ बुँदा लेख्ने एक ठाउँमा अनि सारांश तलपट्टि लेख्ने आउँछ, एकदम इजी हुन्छ त्यो भने। अब हेर बुँदा लेख्दा के हुन्छ भन्दा असमापिका क्रियाको प्रयोग गर्नुपर्छ। जस्तै अब असमापिका क्रिया भनेको चाहिँ के हो त भन्दा जस्तै अब राम र श्याम चाहिँ विद्यालय गए भनेको चाहिँ हाम्रो के हो त भन्दा समापिका क्रिया भयो। अब हामीले चाहिँ राम र श्याम चाहिँ विद्यालय जाने कुरा गर्दै गर्दै भनेर लेख्यो भने गर्दै चाहिँ के भयो त भन्दा असमापिका क्रिया भयो। जस्तै यहाँ स्वाभाविक रूपमा कर्तव्यभन्दा अधिकार ठुलो हुने भनेर भनेको के हो त भन्दा असमापिका क्रिया हुने छ भनौँ फेरि अब समापिका भयो, तर हुने मात्रै भयो भने असमापिका भयो। अब तिमीहरूले बुझेको छैन भने हामीले भिडियो पनि अपलोड गरेका छौँ, त्यहाँ गएर हेर्न सक्छौ है। 11 नम्बरको पनि भइसकेको छ, चारवटा मुद्दा लेख्ने भनेको थियो। अब 13 नम्बरमा हेर, अधिकार ठुलो कि 12 नम्बरमा चाहिँ हामीलाई अब वाचन गर भनेको छ होला, त्यो चाहिँ अब तिमीहरूकै काम हो। अब 13 नम्बरमा हेर, अधिकार ठुलो कि कर्तव्य ठुलो वादविवादको प्रस्तुति ढाँचा अनुकरण गरी पाठको पहिलो वक्ताका भनाइको खण्डन गर्नुहोस् भनेर सोधेको छ। अब आफूले चाहिँ खण्डन गर्नुपर्ने कुरा छ यो 13 नम्बरको चाहिँ। आफूलाई कस्तो प्रस्तुति ढाँचाहरू अनुकरण छ कि छैन त्यो हेरेर चाहिँ आफूलाई कस्तो लाग्छ त्यो पहिलो वक्ताले बोलेको पहिलो अनुच्छेदको खण्डन भनाइ चाहिँ कस्तो लाग्छ त्यसको अनुसार चाहिँ आफूले खण्डन गर्ने हो। यो चाहिँ तिमीहरूकै काम भयो है 13 नम्बरको। अब हाम्रो अर्को क्वेसन छ हेर, हरेक आमा बुबाले आफ्ना सन्तानका लागि सम्पत्ति जोडिदिने कि स्तरीय शिक्षा दिने भन्ने भनेको पक्ष र विपक्षमा सहभागी भई कक्षामा छलफल गर्नुहोस् भनेर सोधेको छ है। 12 नम्बरको चाहिँ यहाँ रहेछ, मैले सरी यहाँ 13 नम्बर चाहिँ बनाएको छु, पहिला 11 नम्बर पछि 13 नम्बर आएछ, 12 नम्बर पछि आएछ है। 12 नम्बरको यहाँ छ। अब हेर यहाँ वाद विवाद लेख भनेको छ। मैले अब सन्तानका प्राप्तिका लागि चाहिँ सन्तानको लागि चाहिँ सम्पत्ति जोडिदिने कि स्तरीय शिक्षा दिने भन्ने कुरा चाहिँ हामीलाई अब एउटा वाद विवादको प्रसङ्ग दियो है, कोही हामीलाई टपिक दियो। अब त्यसको बारेमा चाहिँ लेख्दाखेरि सबभन्दा पहिला आदरणीय सभापक्ष ज्यू, प्रमुख अध्यक्षज्यू, त्यस्तै अब निर्णायक मण्डल है। हामीलाई चाहिँ अब एक्जाममा चाहिँ कि वाद विवाद लेख कि कथा लेख त्यस्तै आउँछ। हामीले चाहिँ अब कि जीवनी लेख आउँछ। सकेसम्म चाहिँ वाद विवाद चाहिँ नलेख्दा राम्रो एक्जाममा चाहिँ है। जीवनी लेख्दा राम्रो हुन्छ, कथाले चाहिँ लेख्दा राम्रो हुन्छ। वाद विवाद धेरै लामो लेख्नुपर्छ, त्यस कारण चाहिँ थोरै लेख्दाखेरि नै सबभन्दा पहिला टाइम चाहिँ म्यानेज गर्न सक्नु पऱ्यो। त्यस कारण वाद विवाद चाहिँ नलेख्दा राम्रो हुन्छ है। तिमीहरूलाई मैले यहाँ वाद विवाद लेखिदिएको छु। लास्टमा धन्यवाद भन्ने, यति भन्दै म मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु भन्ने है, त्यसरी लेख्ने, यसरी मैले लेखिदिएको छु वाद विवाद। त्यस्तै अब 14 नम्बरमा हेरेर दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेर सोधेको छ। अनुच्छेद दिएको छ किताबमा, त्यहाँ हेर। अब अ नम्बरमा हेर, गरिब भन्नाले के बुझिन्छ भनेर सोधेको छ, सबैलाई थाहा छँदैछ त्यो भनेको त है। अब आर नम्बरमा हेर, गरिब किन बढ्छ भनेर सोधेको छ। त्यो भनेको चाहिँ अशिक्षा, जस्तै जनसङ्ख्या वृद्धिको उच्चता, बेरोजगारी, न्यून आर्थिक वृद्धि दर आदि कारणले चाहिँ गरिबी बढ्छ भनेर थाहा भयो हामीलाई आज चाहिँ है। त्यस्तै अब ई नम्बरमा हेर, गरिबी निवारणका लागि कस्ता कार्य गर्न सकिन्छ भनेर लेखेको छ। अब उत्तर चाहिँ हाम्रो गरिबी पहिचान गरी रोजगारी तथा स्वरोजगारमूलक सिप विकास तालिम तथा शिक्षा कार्यक्रम सञ्चालनबाट गरिब निवारण गर्न सकिन्छ भनेर लेखेको छु मैले। निवारण गर्ने तरिका सोधेको थियो। त्यस्तै अब नेपालमा गरिब निवारणकामा कसको भूमिका अपरिहार्य छ भनेर सोधेको छ। सबभन्दा पहिला हाम्रो सरकारी गैर सरकारी निकायहरू पनि छ। अनि गरिबी निवारणको लागि सरकारी, सहकारी है, समुदाय, निजी र गैर सरकारी क्षेत्र एवं विकास साझेदारको भूमिका अपरिहार्य छ भनेर लेख्नु पर्यो। सम्बन्धित निकायको पनि धेरै भूमिका रहेको हुन्छ है। अब हामीलाई भाषिक संरचना वर्णविन्यास पहिचान गर्नुहोस् भनेर दिएको छ। अ नम्बरमा हेर, अनुच्छेदद्वारा वर्तमान कालको एउटा वाक्य टिपी त्यसलाई अज्ञात पक्षमा परिवर्तन गर्नुहोस् भनेर सोधेको छ। अज्ञात हामीलाई के सोधेको छ हेर त, हामीलाई एउटा वर्तमान कालको भनेको थाहा छ तिमीहरूलाई वर्तमान कालमा के हुन्छ भनेर। अनि त्यसलाई चाहिँ अज्ञात पक्षमा परिवर्तन गर्नुपर्ने छ। हेर अब वर्तमान काल भनेको के हुन्छ थाहा छ सबैजनालाई है। हेर यहाँ मैले लेखिदिएको छु, त्यो अब लेखेको छैन भने चाहिँ लेखेको छ यतापट्टि है। गरिबको कारण व्यक्ति सबैको राष्ट्रको खालका अवसरमा सहभागी हुन नपाउँदा विकासका मूल प्रवाह जान वञ्चित हुनुपर्ने अवस्था आउँछ र यसरी चाहिँ अब हामीले अज्ञातमा चाहिँ परिवर्तन गर्न सक्छौँ। अब आर नम्बर हेरेर अनुच्छेदबाट वर्तमान कालको एउटा वाक्य टिपी त्यसलाई अव्यस्त पक्षमा परिवर्तन गर्नुहोस् भनेर सोधेको छ। हेर यहाँ यो चाहिँ हाम्रो के भयो त भन्दा एउटा वर्तमान कालको पक्ष भयो जुन भनेको छ लास्टमा है। त्यसलाई चाहिँ मैले अब अज्ञातमा परिवर्तन गर्दा विश्वमा प्रतिदिन प्रतिदिन गरिबको समस्या बढ्दै जान्थ्यो, थियो, थियो, थिस भनेको चाहिँ के हो त भन्दा अव्यस्त भूत हो, त्यसरी बुझ्नु पऱ्यो। अब यी नम्बर हेरेर मानव विकास सूचाङ्क वा आधारमा हेर्दा चाहिँ शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा गरिबको प्रभाव चाहिँ अत्यधिक देखिने गरेको छ भन्ने वाक्यमा त्रुटि भएका स्थानमा पदयोग र के भनेको छ पुनर्लेखन गर्नुहोस् भनेर सोधेको छ। यहाँ चाहिँ अब कहाँ त्रुटि छ त भन्दा हेर यहाँ चाहिँ हामीले अब आधारमा हेर्दा चाहिँ के छ भन्दा शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा चाहिँ गरिबको चाहिँ यहाँ हेर गरिब छ नि, गरिबमा चाहिँ गरिब को हुनुपर्ने ठाउँ थियो, त्यस कारण यो को चाहिँ एउटा रङ छ, अनि प्रभाव अत्याधिक देखिने गरेको छ। सबै ठिक छ है, पूर्णनाम हुनु पऱ्यो। यहाँ चाहिँ एउटा गरिब को हुनुपर्ने थियो, त्यसरी चाहिँ बुझ्नु पऱ्यो को हो त्यसको कर्ता चाहिँ त्यसरी लेख्नुपर्छ है। अब हामीलाई भाषिक संरचना वर्णविन्यासमा आइपुगेका छौँ हामी। अब यसमा चाहिँ व्याकरण खण्ड हुन्छ, एकदम इजी छ यहाँ त है। एक नम्बरमा हेर, दिएको अनुच्छेद पढ्नुहोस् र भूत, वर्तमान र भविष्यकालका वाक्यको अलग अलग सूची बनाउनुहोस् भनेर सोधेको छ। अब हामीले एउटा अनुच्छेद दिएको थियो, त्यहाँबाट भूतकाल भनेको के हुन्छ भन्दा थियोको रूप हुन्छ है। अब भूतकालको वाक्यहरू यतापट्टि लेखिदिएको छु मैले, यहाँ उतापट्टि पनि छ अलिकति। अनि वर्तमानकाल भनेको छको रूप हुन्छन्, त्यसरी लेख्नु पऱ्यो। जस्तै उहाँ छ नि पकाउँछु भनेको के हो, छको रूप भयो। त्यस्तै अब खुवाउनुहुन्छ भनेको नि छको रूप भयो, ल्याउँछु भनेको नि छको रूप भयो। अनि त्यसरी हाम्रो वर्तमानकाल भनेको के हो, सरी भूतकाल भनेको के हो त भन्दा सकियो, यो खोखेरू के, जस्तै यी यो भनेको चाहिँ के हो त भन्दा भूतकाल हो। त्यसरी बुझ्नु पऱ्यो कि लास्टमा चाहिँ यस्तो लाग्ने भयो, भयो अनि पछाडि थियो, त्यस्तो चाहिँ के हो त भन्दा भूतकाल भयो। अब भविष्य भनेको चाहिँ हुनेछ, नेछका रूप लाग्नु पऱ्यो है। जस्तै यहाँ के छ त भन्दा रहनेछ हो क्या, यसरी अब बुझ्नु पऱ्यो कि हामीले भविष्यकाल भनेको त्यस्तो हो, नेछका रूप लाग्ने भयो। भूत, भविष्य, वर्तमान काल, काल र पक्षको भिडियो मैले अपलोड गरिसकेको छु, त्यो पनि गएर हेर्न सक्छु, च्यानलमै छ। अब दुई नम्बरमा हेर, अधिकार ठुलो कि कर्तव्य ठुलो पाठबाट भूत र वर्तमान कालका तीन तीनवटा खैरेपद खोजी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर सोधेको छ। हामीले भूत र वर्तमान कालको खोज्नु पऱ्यो। सबभन्दा पहिला मैले भूतको खोजेको छु, हेर्न भनेपछि ए लगाइसकेपछि के हो? भूतकाल भयो। मैले लेखिदिएको छु यहाँ, वाक्यमा प्रयोग गरेर सबैलाई आइहाल्छ। गर्नुभयो भनेको नि के हो त भन्दा भूतकालै हो। त्यस्तै अब पुगेछन् भनेको चाहिँ के हो त भन्दा वर्तमान काल भयो। गराउँछु भनेको नि वर्तमान, बनाउँछु भनेको नि वर्तमान भयो। सकिँदैन भनेको नि के हो त भन्दा सकिँदैन, मैले काम गर्न सक्दैन भनेको त्यो के हो त भन्दा वर्तमानै भयो। हामीले पढेर कहिले पनि सक्दैनौँ भनेर त्यसरी लेख्न लेखिदिएको छु मैले है। 1 2 3 4 5 6वटा लेखिदिएको छु, त्यसरी बुझ है तिमीहरूले। ती तिनवटा लेख भनेको थियो, त्यस कारण चाहिँ यो पनि भइसकेको छ हाम्रो 2 नम्बरमा। त्यस्तै अब 3 नम्बरमा हेर, दिएको अनुच्छेदबाट अपूर्ण, पूर्ण, अज्ञात र अभ्यस्त पक्षका क्रियापद अलग अलग टिपोट गर्नुहोस् भनेर सोधेको छ। अपूर्ण भनेको चाहिँ कुनै पनि कुरा पुरा नभएको, जस्तै म अहिले मोबाइल हेर्दैछु, म अहिले पढ्दैछु भनेको पुरा भएको छैन, मैले पढिसकेको छैन, त्यो भनेको के हो? अपूर्ण भयो। जस्तै जाँदैछन्, लिँदैछ भनेको के हो त भन्दा अपूर्ण भयो। पूर्ण भनेको चाहिँ भइसकेको छ, मैले पढिसकेको छु, सकेको, एको एकाएकी आएको छ, त्यसको भनेको चाहिँ पूर्ण हो, पूर्ण कुरा भयो। अज्ञात भनेको चाहिँ पहिलेको काटेछ भनेको मैले चाहिँ सानोमा, मेरो भाइले सानोमा हात काटेछ भनेको पहिलेको कुरा भयो, त्यो भनेको अज्ञात भयो। अब अभ्यस्त भनेको चाहिँ जान्थिन्, म सानोमा भएर जान्थेँ भनेको के हो? अभ्यस्त भयो। त्यस्तो चाहिँ त्यसरी बुझ्नुपर्छ हामीले काल पक्षलाई। अब 4 नम्बरमा भएर कोष्टकमा दिएको सङ्केतका आधारमा वाक्यलाई परिवर्तन गर्नुहोस् भनेर दिएको छ। क नम्बरमा हामीलाई यतिवटा क्वेसन दिएको छ है। अब त्यसलाई चाहिँ मैले अपूर्ण पक्षमा परिवर्तन गर्नुपर्ने छ। अपूर्ण भनेको के हो त भन्दा तैदै लाग्ने भयो है। हामीलाई यहाँ अपूर्ण पक्षमा परिवर्तन गर भनेर दिएको छ। अब हामीले पक्ष भनेपछि भूतकालमा परिवर्तन गरिदियौँ। यहाँ अपूर्ण भूत भनेको छैन है। अपूर्ण पक्ष भन्ने बित्तिकै हामीले भूतमा परिवर्तन गरिदिनु पऱ्यो। अपूर्ण वर्तमान भनेको वर्तमानमा परिवर्तन गर्नु पर्थ्यो। अब हेर यहाँ अब केही कुरा त्यति धेरै परिवर्तन हुँदैन यहाँ है। गएका थियौँमा चाहिँ हामीले थियौँ त थियौँ हुने भयो। गएकामा चाहिँ हामीले अब गँदै गँदै त हुँदैन नि, हाम्रो अपूर्ण भनेको त तैदै हो, तर यहाँ गँदै त हुँदैन। त्यस कारण त्यसलाई चाहिँ के चेन्ज गरेर, पुरै चेन्ज गरेर के गर्नु पर्यो भन्दा जाँदै बनाउनु पऱ्यो। यहाँ जाँदै थियौँ भनेर बनाइदिएको छु। त्यसरी बुझ्नु पऱ्यो हामीले। यो मात्रै फेरि क्लिक चेन्ज गर्ने हो, यतापट्टितिर केही पनि चेन्ज गर्न पर्दैन है। क नम्बरमा मैले क्वेसन शुद्ध राखेको थिएँ, ख नम्बरमा चाहिँ उत्तर एकचोटि लेखिदिएको छु। अपूर्ण भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो त भन्दा तैदै लाग्ने बुझ्नु पऱ्यो है। अब ख नम्बरमा हामीलाई के चाहिँ सोधेको थियो त भन्दा अपूर्ण यही सोधेको छ, यो क के उत्तर भयो। ख नम्बरमा हामीलाई के सोधेको थियो त भन्दा दिएका छन् भनेको एको एकाएकी भनेको हामीलाई यहाँ अज्ञात सोधेको रहेछ है, एका छन् भनेर आएको छ। त्यस्तो चाहिँ बुझ्नु पऱ्यो कि हामीले। ख नम्बरको उत्तर त्यो भयो। त्यस्तै ग नम्बरमा नि हामीलाई रहर रहेछ है, ए छ ए छ ए छन् आइसकेको छ भनेको पनि अज्ञातै भयो। त्यस्तै अब घ नम्बरमा हेर जान्थेँ भनेको अभ्यस्त सोधेको रहेछ घ नम्बरमा, त्यसरी बुझ्नु पऱ्यो हामीले। यहाँ त यो क्वेसन यो हेर्ने बित्तिकै थाहा पाउनु पऱ्यो कि हामीलाई के सोधेको रहेछ भनेर है। ख नम्बर पनि भयो, क ख ग घ मैले गरिदिएको छु। 5 नम्बरमा हेर कोष्टकमा दिएको सङ्केतको आधारमा खाली ठाउँ भर्नुहोस् भनेर दिएको रहेछ है। अब हेर हामीलाई चाहिँ क नम्बरमा हिजो सबैतिर पानी डडडट पर अज्ञात भूत भनेर दिएको थियो क्वेसनमा है। अब त्यसलाई चाहिँ मैले के भन्दा अज्ञात भूत भनेको छ, अज्ञात भनेको त परिसकेको छ, अज्ञात भनेको त थाहा छ हामीलाई पहिले अज्ञात रूपमा घटिसकेको, त्यो भनेको चाहिँ के भन्दा परेछ, पूर्ण विराम है लास्टमा। अन्तखेरि ख नम्बरमा हेर विक्रम बस चढेर विराटनगर गएको विराटनगर डरट छ, अन्त जा पूर्ण वर्तमान पूर्ण रूपमा भइसकेको, तर वर्तमान भनेको अहिले भर्खरै भएको भनेपछि गएको छ भनेको भएर यसरी बुझ्नु पऱ्यो हामीले। गरमा अर्को वर्ष यति बेला तिमी परीक्षा दिँदै डरट हुनेछौ, दि अपूर्ण भविष्य भएको छ। अब अपूर्ण भनेको उसले दिएको पनि छैन र भविष्य भनेको पछि घट्नेछ भनेपछि दिँदै हुनेछौ यसरी बुझ्नु पऱ्यो कि हामीले है। यो क ख ग घ छ सम्म थियो, मैले गरिदिएको छु। अब 6 नम्बर हेर अज्ञात अवस्था पक्षका क्रियापदको प्रयोग गर्दै साथीको आनीबानीको वर्णन गरी अनुच्छेद लेख्नुहोस् भनेर सोधेको छ। आफ्नो साथीको आनीबानीको बारेमा चाहिँ लेखिदेऊ। 6 नम्बरको नै भइसकेको छ है। 6 नम्बरको गरेर मैले 7 नम्बरमा पुगिसकेको छु। 7 नम्बरमा हेर दिएको अनुच्छेद पढ्नुहोस् र रेखाङ्कन गरिएका शब्द पदयोग किन भएका छन् कक्षामा छलफल गर्नुहोस् भनेर सोधेको छ। सरसफाइ भनेको छ है। सरसफाइ भनेको चाहिँ के हो भन्दा समास भएर चाहिँ के भयो भन्दा यो एउटै शब्द भयो क्या। पदवियोग भनेको चाहिँ दुईवटा छुट्याएर राख्ने, सर एउटा ठाउँमा सर लेखेर अनि अर्को ठाउँमा चाहिँ सफाइ लेखेको भए त्यो पदवियोग भएको थियो। तर यहाँ सरसफाइ भनेर एउटै दिगमा लेखेको थियो, त्यस कारण यो के भयो पदयोग भयो। त्यसरी बुझ्नु पर्यो हामीले। सरसफाइ किन भयो त भन्दा यो पदयोग चाहिँ किनभने यो संयुक्त वाक्य समास संयुक्त वाक्य हो, किनभने यो समास भयो। सर सफाइ सफाइ सरसफाइ भयो, त्यसरी चाहिँ हुने भयो। अर्को घरमा छ विभक्ति लागेको भएर के भन्छ मा भनेको विभक्ति लागेको छ, सप्तमी विभक्ति लागेको छ, त्यस कारण के भयो भन्दा यो पनि पदयोग नै भयो। लामखुट्टे भनेको छ, लामखुट्टे भनेको के हो त समास भएर लाम लाम खुट्टा भएको लामखुट्टे, त्यसरी बुझ्नु पऱ्यो हामीले। लामखुट्टे को त्यो भनेको पनि त्यही भइहाल्यो। को भनेको के लागेको छ त्यहाँ विभक्ति लागेको छ है। अब भनेको पनि के छ, विभक्ति लागेको छ। त्यस्तै अब नटोकेस भनेको पनि ध्रुवीय शब्द बनेको छ। घरभित्र भनेको समास भएर घरको भित्र घरभित्र। त्यस्तै बाहिर घर बाहिर भनेको घर बाहिर घर बाहिर भनेको पनि एउटा समास भएको छ। त्यसकारण अब झ्यालडुकामा भनेको छ विभक्ति लागेको छ, सप्तमी विभक्ति, त्यसरी बुझ्नु पर्यो। त्यस कारण चाहिँ भएको भनेर दिएको छ। यस्तो क्वेसन एक्जाममा आउँदैन है। 8 नम्बरमा दिएको अनुच्छेदलाई पदयोग र पदवियोग मिलाई पुनर्लेखन गर्नुहोस् भनेर सोधेको छ। पदयोग नै गर्नुपर्ने छ, पदवियोग नै गर्नुपर्ने छ। अन्फर भनेको छ भनेर पदयोग भनेको चाहिँ एउटै डिकामा राख्नु पर्यो, पदवियोग भनेको चाहिँ एउटा डिकामा नराखेर अर्को छुट्टै छुट्टै डिकामा राखिदिने है। त्यसरी बुझ्नु पर्यो। एक्जाममा चाहिँ आउन सक्छ पदयोग र पदवियोग है, मैले लेखेको छु। यो चाहिँ हाम्रो लास्ट क्वेसन थियो। यसरी चाहिँ मैले क्लास 10 को नेपाली सब्जेक्टको चाहिँ च्याप्टर 5 अधिकार ठुलो कि कर्तव्य ठुलो भन्ने वाद विवाद चाहिँ एक्सर्साइज कम्प्लिट सोल्युसन गरेर सकाएको छु। अर्को भिडियोमा चाहिँ म च्याप्टर 6 सोल्युसन गर्नेछु। तिमीहरूले चाहिँ अहिलेसम्म हाम्रो च्यानल गुरुकुल नेपाल सब्सक्राइब गरेका छैन भने च्यानललाई सब्सक्राइब गर्न सक्छौ। यस्तै खालको भिडियोहरू म अपलोड गर्नेछु। भिडियो लास्टसम्म सबैजनालाई चाहिँ धन्यवाद।